हजुरको को हो?
मेरो छोरो।
आऊ त ल। चिन्छौ आमालाई? आमा चिन्छ? पक्का?
पक्का चिन्छ।
आफ्नै आमा हो?
हो।
ल जानु जानु नजिक छोरा आमाको अङ्गालो। ल कसरी छुट्यो त आमा? तपाईँको काखबाट जन्मिएको एउटा सन्तान 9-9 महिनासम्म कोखमा राखेर आज एउटा जन्म दिएको सन्तान यतिका वर्ष हरायो। आज कुकुरको जस्तो जिन्दगी जिउनु पर्यो। कहिले कसैको चुटाइ खायो, कहिले खान पायो पाएन, कहिले कतै लड्यो, कहिले सुत्न पायो पाएन, कहिले कपडा फेर्न पायो पाएन। आज एउटा सन्तान हराउँदा खोज्न कति प्रयत्न गर्नुभयो?
अब मैले त भनेको थिएँ खोजौँ खोजौँ भनेको थिएँ, अब कसैले खोजीबाटो गरेनन्, म एक्लै म कहाँ जाऊँ। अब उसले अब बाउ चाहिँले अब त्यही त भने काम मलाई कहाँ हालिस् के गरिस् भन्ने बाउले मलाई गाली गर्ने। छोरीलाई त कहाँ बुटोलको जङ्गलमा लगेर गरेको थियो र त भेटेर अन्त पुलिसले भेटेर लगेर।
तिम्रो आमा हो हेर। अनि छोराको के के खोटी छ त, चिन्न पर्ने के के खोटी छ ल भन्नुहोस् त। एउटा आमालाई थाहा हुन्छ नि।
यहाँको ऊ थियो कि खै थियो
आज 25 वर्षपछि छोरा भेट्नु भएको छ।
त्यो दाग थियो कि यत्रो टुडिलको थियो, ऊ निलो थियो कि। त्यो बाबुभन्दा त यतिकिन ठुलो थियो यो बाबुभन्दा, यो बाबुभन्दा यतिकिन ठुलो थियो।
दिदी यहाँ आउनुहोस् त। ए
सानो थियो त्यो बेला।
कति वर्षको फरक त हजुरका यी दुईवटा हजुरका छोराछोरी दुईवटा हुन्?
सानो थियो। हजुर।
कति वर्षको फरक छ? अलिक शीतलमा आउनु, अलिक शीतलमा। कति वर्षको फरक छ नि त उहाँहरू दिदीबहिनीहरू? अलि यता भन्नु दिदी, यहाँनिर आउनुहोस् कि यहाँनिर बस्नु? यहाँनिर हो, यहाँ आमाको आडमा, आमासँगै बस्नुहोस् आडमा।
अब त्यो त वर्षौँदै हुन् र अब वर्षौँदै अब 51 वर्षको।
51 वर्षको फरक हो।
हजुर
अनि सँगै सँगै नै हराएका उहाँहरू दुवैजना।
हजुर हजुर। एउटी गाडीमा सँगै उठाएको, त्यहाँदेखि लापत्तै, म पनि लापत्तै, यिनीहरू पनि लापत्तै।
ए खोज्न त प्रयास गर्नुभयो होला आमा, बुझ्नुभयो होला।
हजुर हजुर। यो होटेलमा लागेर नि बाउलाई पैसा मोबाइलमा पैसा हालिदिने उ गर्ने गरेको
हो हो।
हो हो, त्यो चाहिँ
केही पुरानो उसलाई सम्झाउनु पर्ने केही कुराकानी छ?
छैन।
तिमीले पुरानो के के सम्झिन्छौ आमालाई सेयर गर त।
आमालाई त अब दुःख गरेर हामीलाई नि पिट्ने आमालाई नि पिट्ने गरेर हामी नि म नि अनि अरूले ल्याएर छोडेर हिँड्यो बाउले।
अन्त तलरको साइलो बनाउनु भेटेको थिएँ त।
खै देखेन मैले त्यो चाहिँ।
अङ्कलले देख्न गइकन, अङ्कलले देख्न गएको र अङ्कलले देखेछ नि पछि यो त्यहाँ यो बसेको ठाउँमा आउँदाखेरि यो थिएन अरे क्या त्यहाँ।
रोल्पा रुकुममा भन्थे उति बेला त, रोल्पा रुकुममा कौनाले छोरो बनाएर राखेका छन् भन्दै
रोल्पाको टेक्कामा।
हो र?
भन्थे।
त्यो उतातिर गाडीतिरै काम गरिरहेको थियो अनि
तिमी रोल्पा रुकुम पनि गएर बस्यो?
बस्यो
कति वर्ष बस्यो रोल्पा रुकुम?
त्यहाँ बस्यो होला 3-4 वर्ष जति यस्तै बस्यो होला। अनि अलि ठुल्ठुलो हुँदै गएपछि यता नुवाकोटतिर गएर बस्यो त्यो।
ए नुवाकोट पनि गएर बस्यो।
हजुर।
जिन्दगीमा धेरै दुःख पाइयो होइन?
रोडमा नि सुत्यो
रोडमा पनि सुत्यो।
सानोमा, बिहे गरेको थिएन त्यो बेला। अनि बेसी गरेर अहिले ऊ भयो।
ल आज आमा दिदी भेट्नु भएको छ। अब विगतलाई धेरै म कोट्याउन चाहन्न। तपाईँहरू घरायसी एउटा समस्या थियो होला, के के थियो होला, हिजो बाले के गरे, आमाले के गरे, दिदीले के गरे अथवा तपाईँले के गर्नुभयो भन्नेतर्फ म जान्न। अब तपाईँहरूको मिलन होस्, मेरो एउटै चाहना मिलन होस्। तपाईँहरूलाई बधाई छ। श्रीमान तपाईँको बुवा आउँदै हुनुहुन्छ, उहाँको श्रीमान हो तपाईँको बुवा। बाँकी म भेट गराउँछु, तपाईँहरू छलफल गरौँ, उसलाई कसरी कागजपत्र बनाउने, भित्र बस्ने अनि उहाँसँग म छुट्टै कुराकानी गर्छु।
पहिलो पहिलो भित्र बस्छ जानु यता कुरा गर्नु।
हस् है, तपाईँहरू भित्र बस्नुहोस्। ल एकदमै सबैलाई धन्यवाद। उहाँहरूको पारिवारिक रूपमा एउटा भेटघाट भएको छ। यो खुसीको क्षण हामी सबैलाई प्रवाह गर्न पाउँदा अत्यन्तै हर्षित छौँ। एउटा मानवीय कर्म, एउटा मानवता कर्म, वर्षौँदेखि हराएकाहरूलाई परिवारसँग मिलन गराउने यो यात्राले सार्थकता पाएको छ। आशा छ उहाँहरूको थप अझ राम्रो हुनेछ। नमस्कार।